नमस्ते। आज हामी यो धेरैजसो मान्छेहरूलाई हुने एउटा समस्याको बारेमा कुरा गरौँ है त। यो भनेको चाहिँ यो हाम्रो यो कुम भन्छ नि, काँधको सोल्डर भनेर भन्छ, हो यसको चाहिँ दुख्ने र यो चलाउन चाहिँ गाह्रो हुने, यसलाई चाहिँ कुम्भ जाम भनेर भन्छौँ है नेपालीमा, र यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ फ्रोजन सोल्डर भनेर भन्छ। र यसको चाहिँ नि मेडिकल नाम चाहिँ नि एडेसिभ क्याप्सुलाइटिस भनेर भन्छ क्या। र यो किन हुन्छ भन्दाखेरि चाहिँ नि यो कतै चोटपटक लागेर होइन, त्यसरी इन्फ्लामेसन भयो भनेदेखि अथवा चाहिँ नचलाइकन लामो समय रह्यो भनेदेखि, जस्तो चाहिँ नि यो फ्र्याक्चर भयो भनेदेखि होइन, त्यस्तै कुनै अपरेसन गरेर चाहिँ यसलाई चलाउन मिलेन र यसलाई लामो समय राख्यो भनेदेखि चाहिँ अनि भित्रपट्टिको हाम्रो एउटा जोर्नी हुन्छ होइन, यसलाई बल एन्ड सकेट जोइन्ट भनेर भन्छ। कस्तो हुन्छ, यस्तो खालको यो क्याप्सुल हुन्छ अनि हाम्रो चाहिँ यो जुन चाहिँ हड्डी छ नि यसलाई चाहिँ ह्युमरस भनेर भन्छ। हो यसरी गरेर चाहिँ च्याप्प यसरी गरेर बसिरहेको हुन्छ कि है, यसलाई बल एन्ड सकेट जोइन्ट भनेर भन्छ। अनि यो पछि के हुन्छ भन्दाखेरि इन्फ्लामेसन भयो अथवा त्यति राख्यो भने बिस्तारै बिस्तारै भित्रपट्टिको लेयर जुन हुन्छ त्यो चाहिँ बाक्लो हुँदै आउँछ होइन, अनि त्यो च्याप्प समात्छ, त्यसले गर्दाखेरि यो चलाउन मिल्दैन। र बिरामीहरूलाई के हुन्छ भनेदेखि यो हातको जुन मुभमेन्ट छ, यो उसको हाम्रो चाहिँ यो सोल्डरको मुभमेन्ट छ, जस्तो माथि लान सक्दैन, यता ल्याउन सकिँदैन होइन, अनि सबभन्दा चाहिँ पछाडिपट्टि, यो पछाडिपट्टिको मुभमेन्ट चाहिँ एकदमै रेस्ट्रिक्टेड हुन्छ र कपाल कोर्न होइन, नुहाउन इत्यादि गर्ने भयङ्कर गाह्रो हुन्छ कि हो। र यो चाहिँ दुख्छ प्रायः जसो महिलाहरूलाई, यो 40 वर्षभन्दा माथि उमेरको महिलाहरूलाई यसले चाहिँ दुःख दिन्छ। यस्तो भयो भनेदेखि चाहिँ नि अकुपंचर उपचार चाहिँ एकदमै राम्रो प्रभावकारी उपचार विधि हो। यसमा हाम्रो पोइन्ट्सहरू हुन्छ, अकुपंचर हुन्छ, यहाँ लोकल पोइन्ट्सहरू हुन्छ, त्यस्तै गरेर चाहिँ हातमा पोइन्ट हुन्छ र एउटा खुट्टामा पोइन्ट हुन्छ होइन। त्यो चाहिँ नि स्टोमाक 38 पोइन्ट हो, त्यसलाई चाइनिज भाषामा चाहिँ नि थ्याउ खौ भनेर भनिन्छ है। त्यो पोइन्टमा हामीले यदि रोग लागेको तुरुन्तै आएर उपचार गर्ने भनेदेखि सिम्पली त्यही एउटा पोइन्टलाई मात्रै हामीले केही समयसम्म चाहिँ स्टिमुलेट गरेर हात चाहिँ चलाउन सक्ने पनि गराउन सक्छौँ। तर त्यो कस्तो हुनु पऱ्यो भनेदेखि चाहिँ नि रोग लागेको छोटो समयभित्र चाहिँ आउनु पऱ्यो होइन, र लामो समयसम्म भइरहेको छ भने पनि अकुपङ्क्चरले एकदमै राम्रोसँग उपचार गर्न सकिन्छ। र उपचार गर्दाखेरि एउटा दक्ष अकुपङ्क्चर चिकित्सककोमा चाहिँ जति चाँडो आउनुभयो त्यति चाँडै चाहिँ नि निको हुन्छ। मैले यति भन्न चाहेँ। हस्, धन्यवाद।